दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट निकै महत्त्वपूर्ण छन्। जेनजी विद्रोहको अवहेलना, रवि लामिछाने, छविलाल जोशी र जीबी राईसहित 50 जनालाई उन्मुक्ति दिने प्रक्रिया सरकारले थाल्यो सुरु। सुदूरपश्चिमका 16 सिटमा रासपाका 46 जनाको दाबी, कसले पाउलान् त टिकट, यसबारेमा विशेष जानकारी। बालेनले ओली विरुद्ध उम्मेदवारी दिने चर्चाका बीच के छ झापा 5 को तयारी, यसबारेमा पनि विशेष अपडेट दिनेछौँ दर्शकवृन्द। त्यसकारण आफू निकट नेताहरूसँग शेखर कोइरालाको ब्रिफिङ, निर्वाचन आयोगको निर्णय मान्दैनौँ, सडकमा पनि जाँदैनौँ, म्यादी प्रहरीका लागि मागे जति पनि परे निवेदन, यसबारेमा विशेष अपडेट। भरतपुरको मुहार फेरेर बिदा लिँदैछिन् भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल। कुलमान घिसिङ किन भए रविप्रति आक्रोशित, काङ्ग्रेसको कमान्ड गगनले लिएपछि दुई कम्युनिस्ट संवादमा चुनाव सार्ने विषयमा कुराकानी, ओली र प्रचण्डको गोप्य रूपमा भेटवार्ता भएको खुलासा। श्रम संस्कृतिको सरकार बनेको दिन 1 करोड वटा बेल्चा चल्छ, हर्क साम्पाङको बुद्धि भ्रष्ट। बालेन शाहको झापा अथवा महोत्तरी चुनाव लड्ने चर्चाका बीच निकै ठुलो खबर आजको अपडेटमा रहनेछ। र केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास समेत भएको छ आजको समाचारमा दिनेछौँ। समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीको सरकार बनेको दिन 1 करोडवटा बेल्चा चल्ने घोषणा गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका उनले यस्तो घोषणा गरेका हुन्। उनले उक्त दिन नै देशमा युवा र जनताको शक्ति देखिने बताएका छन्। श्रम संस्कृतिको सरकार बनेको दिन 1 करोडवटा बेल्चा चल्नेछ। उनी सामाजिक सञ्जालमा लेख्छन्, त्यो दिन देखिनेछ देशको शक्ति, युवाको शक्ति अनि जनताको शक्ति। आखिर उनले किन यस्तो भनिरहेका छन्? उनी एउटा आलोचित पात्रका छन्। आफूलाई आफै मपाई भनिरहेका उनले यतिखेर निर्वाचन जित्छन् भन्ने माहौल पनि देखिँदैन, किनकि उनले आफूलाई आफू बाहेक यो देशमा कोही पनि जान्ने सुन्ने छैन भन्ने ठान्छन्, आफूलाई आफै घोषित गर्छन्। केपी शर्मा ओली भन्दा पनि महाघमण्डीका रूपमा यतिखेर जनताले उनलाई चित्रित गरिसकेको अवस्था छ। साथै यता भने फागुन 21 को आम निर्वाचन नजिकिएको छ। निर्धारित मितिमै निर्वाचन भई अबको 48औं दिनमै निर्वाचन हुनेछ। निर्वाचनका लागि निर्वाचन आयोग, सुरक्षा निकाय तथा दलहरू पनि तयारी अवस्थामा जुटेका छन्। सबैजसो दलहरू निर्वाचनको लागि एकदम तयार हुँदा उनीहरूले समानुपातीतर्फको उम्मेद्वारको नाम बन्द सूचीमा पठाइसकेको अवस्था छ। दलहरू अब प्रत्यक्षतर्फको तयारीमा रहँदा माघ 6 गतेदेखि उम्मेदवारी मनोनयनको मिति तोकिएको छ। यो तयारी अन्तिम चरणमा पुग्दा मुख्य तीन दलका शीर्ष नेताहरू शेरबहादुर देउवा, केपी शर्मा ओली तथा पुष्पकमल दाहाल प्रचण्ड नै कुन क्षेत्रबाट उठ्ने भन्ने बारे अनिश्चय देखिँदै आइरहेको छ, जसले उनीहरूमा चुनावी चुनौती पैदा गराएको प्रष्ट देखिन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पार्टी नै विभाजनमा परेपछि डडेलधुरामा आफ्नो पक्षको प्रभाव कस्तो रहने भन्ने चिन्तामा छन्। महामन्त्री गगन थापाले पार्टीमा विद्रोह गरेपछि पार्टी विभाजनमा पर्यो। यसले देउवाप्रति नकारात्मक माहौल तयार गरेको छ। यसपछि काङ्ग्रेसमा को आधिकारिक हो भन्ने विषयले दुई पक्षबीच कानुनी लडाईँ अझै सिर्जाएको छ। यदि आधिकारिकता गुमेमा देउवाले पनि आफ्नो क्षेत्रमा निर्वाचन जित्न सकस पर्नेछ। आखिर पार्टी नै विभाजन भइसकेको अवस्थामा नेपाली काङ्ग्रेस कमजोर हुने नै छ। यसमा पनि आधिकारिकता गुमे देउवाले आफ्नो निर्वाचन क्षेत्रको पक्कड गुमाउने खतरा छ। यसले निर्वाचन मत परिणामलाई पनि प्रत्यक्ष प्रभाव पार्ने पक्का देखिएको छ। यता भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पनि कुन क्षेत्रबाट निर्वाचनमा प्रतिस्पर्धा गर्ने भन्ने टुङ्गो लागेको छैन। ओलीले झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार दिने चर्चा भए पनि उक्त स्थानमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह चुनावी प्रतिस्पर्धामा आउने भएपछि ओलीले क्षेत्र परिवर्तन गर्ने चर्चा समेत चलिरहेको छ। झापामा ओलीसँगै चुनावी प्रतिस्पर्धा गर्न बालेनले भने सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष रूपमा अभियान गरिरहेका छन्। उनी माघ 4मा महानगरबाट बिदा भएर मनोनयनसँगै चुनावी प्रचार प्रसारका लागि झापा जाने अन्तिम तयारी गरेका छन्। उता ओली भने चुनाव जित्ने अनिश्चयलाई नै तोड्न आफ्नो कार्यकालमा अभूतपूर्व विकासका काम भएको दोहोऱ्याउन थालेका छन्। यता भने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि आगामी निर्वाचनका लागि सुरक्षित स्थानको खोजीमा छन्। सधैँ निर्वाचन क्षेत्र परिवर्तन गरिरहने प्रचण्ड यो पटक रुकुम पूर्वबाट उठ्ने मनसायमा देखिन्छन्। यद्यपि यो क्षेत्रबारे पनि निश्चित भने भइसकेको छैन। प्रचण्डले यसअघि चितवन, काठमाडौँ, सिराहा तथा गोर्खाबाट चुनावी प्रतिस्पर्धा गरिसकेका छन्।
पहिलेकै क्षेत्रहरूमा निर्वाचन जित्ने आँट नगरेका प्रचण्ड समयसँगै निर्वाचनको रणनीति बदल्नुपर्ने अभिव्यक्ति दिँदै आइरहेका छन्। सधैँ हारको डरले निर्वाचन क्षेत्र परिवर्तन गरिरहने आरोप खेप्ने गरेका प्रचण्ड अन्तिम पटकको आफ्नो क्षेत्र गोर्खा पनि नदोहोरिने मुडमा रहेका छन्। खास अर्थमा भन्ने हो भने शीर्ष नेतृत्वमा रहेका देउबा, ओली तथा प्रचण्ड अझै पनि निर्वाचन जित्ने आत्मविश्वासमा देखिएका छैनन्। त्यसकारण उनीहरू पार्टीको अस्तित्व रक्षासँगै सुरक्षित क्षेत्रको खोजीमा भौतारिएका छन्। मुख्यतः निर्वाचनको सम्मुखमै पार्टी विभाजन हुँदा देउबामाथि चुनावी चुनौती थपिएको छ। उता केपी शर्मा ओलीलाई पनि जेनजी आन्दोलनमा बदनामी ट्याग लागेकाले चुनाव जित्न सकस पर्ने देखिन्छ। तुलनात्मक रूपमा प्रचण्ड निर्वाचन नतिजामा सुरक्षित देखिन्छन्, तर त्यसका लागि उनले विगतका निर्वाचन क्षेत्र भने त्याग्नुपर्नेछ। यसले गर्दा पनि आगामी फागुन 21 गतिको निर्वाचन निकै रोचक देखिएको छ। कसले मार्ला बाजी, नयाँ पुस्ता आउला त भन्ने चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट सुदूरपश्चिम प्रदेशका 16 सिटका लागि 46 जनाले दावी गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा उम्मेद्वार बन्न राजसपाका 46 जनाले दावीदारी प्रस्तुत गरेका हुन्। उम्मेद्वारका लागि दावी गर्नेमा राजसपाका सुदूरपश्चिम प्रदेश सभापति इन्जिनियर प्रकाश विष्टदेखि सागर ढकाल, बालेन शाह र गृहमन्त्री ओमप्रकाश अर्यालका स्वकीय सचिवसम्मका रहेका छन्। कैलाली एकबाट राजसपाका प्रदेश सभापति विष्टले दावी गर्दा पार्टीका सचिवालय सदस्य दीपक बोहराले कञ्चनपुर क्षेत्र नम्बर 2 मा उम्मेद्वार बन्न खोजेका छन्। सागर ढकालले डडेलधुरामा दावी गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका स्वकीय सचिव भूपदेव शाहले अछाम 2बाट उम्मेद्वार बन्ने आकांक्षा राख्दा गृहमन्त्री ओमप्रकाश अर्यालका स्वकीय सचिव धीरज जोशीले कञ्चनपुर 3 मा दावी पेश गरेका छन्। राजसपाले प्रतिनिधि सभा सदस्य बन्ने आकांक्षीहरूलाई अनलाइन मार्फत दावी पेश गर्न भनेको थियो। सोही अनुसार आकांक्षीहरूले क्षेत्रगत रूपमा दावी प्रस्तुत गरेको राजसपाले जनाएको छ। 16 निर्वाचन क्षेत्रमध्ये कञ्चनपुर 1मा दीपक बोहरा, अछाम 1मा ओमप्रकाश रावल, डोटीमा नगेन्द्र खड्का, बैतडीमा हरिमोहन भण्डारी र दार्चुलामा राजेश साउद गरेर 5वटामा मात्रै एकल दावेदारी परेको छ। तर यी बाहेकका क्षेत्रमा भने एकभन्दा बढी आकांक्षी देखिएका छन्। राजसपाले औपचारिक रूपमा उम्मेद्वारका आकांक्षीबारे अहिलेसम्म औपचारिक धारणा राखेको छैन। सुदूरपश्चिम प्रदेश समितिका नेताहरू समेत अनलाइनबाट दावी प्रस्तुत गरिने भएकाले उम्मेद्वारका आकांक्षीबारे धेरै जानकारी नभएको बताउँछन्। तर अनलाइनमा परेका आवेदनहरूमा पार्टी केन्द्रले नै उम्मेद्वार चयन गर्ने एक नेताले बताएका छन्। पार्टीका सुदूरपश्चिम प्रदेश महामन्त्री सन्तोष जोशीले भने अनलाइन मार्फत आकांक्षा पेश भएकाले कुन क्षेत्रमा कसले दावी गरेको छ भन्ने कुरा अहिलेसम्म जानकारीमा नआएको बताए। जोशीले अनलाइन प्रणाली पार्टी केन्द्रीय समितिले व्यवस्थापन गर्ने भएकाले उम्मेद्वारका आकांक्षीको सूची प्राप्त भएपछि आजै औपचारिक रूपमा सार्वजनिक गर्न नमिल्ने जोशीले जानकारी दिएका छन्। यसपालि भने रासोपाले 165वटै निर्वाचन क्षेत्रमा घन्टी बजाउने तयारी थालेको छ। त्यसै अनुसार रासोपाले उम्मेद्वार चयन गर्ने प्रक्रिया अगाडि बढाएको छ, जसले गर्दा फागुन 21 गतेको निर्वाचनपछि नयाँ नेतृत्वको सरकार बन्ने पक्का देखिएको छ। यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले उम्मेद्वार दिने चर्चा यति बेला व्यापक बनेको छ। राजनीतिक वृत्तमा मात्र होइन, सामाजिक सञ्जालदेखि चिया पसलसम्म बालेन झापा क्षेत्र नम्बर 5बाट चुनावी मैदानमा उत्रिन्छन् भन्ने चर्चा चलिरहेको छ। बालेनले झापा 5मा चुनाव प्रचारका लागि सचिवालय स्थापना उपयुक्त घर खोजिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका स्थानीय नेताहरूले जानकारी दिएका छन्। त्यसका लागि उनले रासोपा झापाका नेताहरूलाई घरको फोटो र भिडियो पठाउन आग्रह गरेका थिए। नेताहरूका अनुसार 3वटा घरको फोटो र भिडियोलाई बालेनसँग पठाइएको छ। रासोपा झापाका कार्यवाहक सभापति प्रकाश पाठकका अनुसार केही दिन अघि उनीसहितको टोली विशेष प्रस्ताव लिएर काठमाडौँ पुगेको बालेनसँग भेटेका थिए। झापामा रासोपाको सङ्गठन बलियो भए पनि एमाले अध्यक्ष ओली जस्ता हेभीवेट नेतासँग प्रतिस्पर्धा गर्न सक्ने कदमको उम्मेद्वार रहेको निष्कर्ष निकाल्दै उक्त टोलीले बालेनलाई झापा 5बाट चुनाव लड्न औपचारिक आग्रह गरेको हो, जसले गर्दा यतिखेर झापा इपिसेन्टर बनेको छ फागुन 21 को निर्वाचनको लागि, किनकि त्यहाँ देशकै सबैभन्दा बढी मत लिएर निर्वाचन लड्ने निर्वाचित हुने केपी शर्मा ओलीसँग सिङ्गौरी खेल्न यतिखेर बालेन जाने हुन्। त्यस कारणले पनि झापा र फागुन 21 को इपिसेन्टर बन्नुको कारण पनि त्यो हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली काङ्ग्रेसका सभापति गगन थापाले निकै ठुलो घोषणा गरेका छन्। काङ्ग्रेस सभापति पूर्व सभापति शेरबहादुर देउवा अभिभावकीय भूमिकामा बस्नुपर्ने थापाको भनाइ छ। निर्वाचन आयोगले वैधता दिएसँगै संस्थापन पक्ष भने आक्रोशित भएको छ। देउवा पक्ष संस्थापक पक्ष भने सर्वोच्च अदालतको ढोका ढकढकाउने भएको छ। कानुन रूपमा निर्वाचन आयोगले वैधता गगन थापा पक्षहरूलाई दिन नमिल्ने भन्दै यतिखेर आक्रोशित पक्ष भने सर्वोच्च अदालतको ढोका ढकढकाउने भएको हो। यता भने सभापति थापाले सबै पक्षलाई मिलाएर लैजाने बताइरहेका छन्।